नामै चिनेन क्या विद्यार्थी।
लेबिन गुरुङ, आस्था थापा, हुमाया परियार।
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आज चाहिँ म स्कुल जाँदैछु है साथीहरू, मेरो छोराको स्कुलमा, श्री सरस्वती आधारभूत विद्यालय वालिङ 5 मिनाङकोटमा। त्यहाँ चाहिँ आज श्री लक्ष्मी सनराइज ब्याङ्कको सर म्याडमहरूले चाहिँ विद्यार्थीहरूलाई जाडोको कपडा, न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ म आज स्कुल जाँदैछु साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। चोरुनी सरस्वती आभीको प्रवेशद्वार। यहाँ त पुरा सेटिङ भइसकेछ। हेलो, के गर्छ?
विद्यार्थीहरूलाई लक्षित गरी श्री लक्ष्मीसनराईज बैंकद्वारा आयोजित यस विशेष कार्यक्रम रहेको जानकारी यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। श्री लक्ष्मीसनराईज बैंकका म्यानेजर श्री मणि बस्यालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यसै बैंकका कर्जा व्यवस्थापक सङ्गीता पराजुलीज्यूलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी कर्जा व्यवस्थापक सागर अर्यालज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अपरेसन इन्चार्ज श्री दीपक नेउपानेज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
अपरेसन भनेको के हो?
त्यसै गरी थानेश्वर खनालज्यू ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूले तालीको माला सम्मान कार्यक्रमको उद्घाटन गरिदिनु होला।
मन खोलेर हेर्छु।
धन्यवाद। आजको यस सरस्वतीको फोटोमा माल्यार्पण गर्नुको लागि सरी भोलीज्यूलाई अनुरोध गर्न चाहन्छु क्रमशः। यसै गरी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको प्रतिनिधित्व गर्दै विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मिनमाया गुरुङलाई यस सरस्वतीको
होला।
सरस्वतीको फोटोमा फुलमाला अर्पण गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट शान्ति नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु।
देवी उसको जमुना।
यसै गरी सम्पूर्ण छात्र विद्यार्थीहरूको तर्फबाट कपिल रेग्मीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण छात्रा विद्यार्थीहरूको समूहबाट प्रतिभा गुरुङलाई अनुरोध गर्न चाहन्छु।
नदेखेर हो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका स्वतन्त्र र अटल,
ज्ञानभूमि शान्तिभूमि
तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद म्यामलाई। नमस्कार, म डाँसीमाया छेत्री, यसै विद्यालयकी शिक्षिका। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, पिटिएका सम्पूर्ण सदस्यज्यूहरू, अभिभावकज्यूहरू, यसै विद्यालयको प्रधानाध्यापकज्यू, सम्पूर्ण अभिभावकज्यू, सम्पूर्ण स्टाफ साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आजको यस विद्यार्थी लक्षित कार्यक्रम लिएर आउनुभएकोमा लक्ष्मीसनराईज बैंकका सम्पूर्ण स्टाफहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै म र मेरो विद्यालय श्री सरस्वती आधारभूत विद्यालयको तर्फबाट सम्पूर्ण उपस्थितहरूमा हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आकर्षण यस विद्यार्थी लक्षित कार्यक्रम के हो अनि त्यसको बारेमा प्रश्न पारिदिनुको लागि लक्ष्मीसनराईज बैंकका म्यानेजर श्री मणि सरलाई अनुरोध गर्न चाहन्छु।
ताली।
धन्यवाद। आजको यस कार्यक्रमको सञ्चालिका यसै विद्यालयको शिक्षिका तेनुमाया गुरुङ म्याडमज्यू, आज यस हामी लक्ष्मीसनराईज ब्याङ्कबाट विद्यार्थी लक्षित कार्यक्रम गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता यसै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री गङ्गा केसीज्यू, मञ्चमा विशिष्ट अतिथिज्यूहरू, व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू अथवा सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै विद्यालयका आजको हाम्रो कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन र हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी हामीलाई यो फुलमाला खादाले स्वागत गर्न पनि भ्याउनु हुने यसै विद्यालयका प्रधानाध्यापक आदरणीय खुमप्रसाद रेग्मी सरज्यू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यालयका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू र मेरा सहयात्री कर्मचारी साथीहरू, कति दुई तिनजना साथीहरू आउँदै हुनुहुन्छ है।
मेरो 2000। देख्यौ, तिमी पनि कति राम्रो आउँछ नि, काले पनि गोरा आउँछ नि।
अब समयलाई पनि मध्यनजर गरेर हामीले कार्यक्रम पनि अब छिटो पनि गर्नुपर्ने थियो। बच्चाहरूलाई अलिकति अप्ठ्यारो महसुस पनि हुन्छ होला अलि ढिलो हुँदा भन्ने हामीले बुझ्यौँ। अनि समयमा आउन पनि, अफिस नसकाइकन आउन पनि नमिल्ने हुँदाखेरि अलिकति ढिलो भयो। त्यसको लागि अब क्षमा याचना माग्दछौँ। पक्कै पनि आज यस सरस्वती आधारभूत विद्यालय मिनाङकोटमा हामी छौँ। एकदमै हामीलाई खुसी लागेको यो छ कि एउटा सानो कार्यक्रम गरौँ न त भन्ने हाम्रो योजना भयो। अनि सम्पूर्ण साथीहरूले पनि यसमा हातमा हात साथमा साथ दिनुभयो। मैले हजुरहरूलाई भन्नै पर्छ, मैले संस्थागत रूपमा भन्दा नि व्यक्तिगत रूपमा नै आज साथीहरूको एउटा ससानो योगदान बाट नै हामीले एउटा विद्यार्थी लक्षित कार्यक्रम, एउटा विद्यार्थीहरूलाई एउटा सद्भाव मात्रै हो, हाम्रो एउटा मायाको चिनो सद्भाव। अब हामीले ठुलो कुनै उपहार त त्यस्तो हामीसँग ल्याएका छैनौँ। हाम्रो बच्चाहरूप्रतिको माया स्नेहलाई हामीले चाहिँ नि केही गरौँ भन्ने योजनाले हामी यसरी लाग्यौँ।
हो, त्यसरी बस्दा म यहाँ भिडियो त्यो बस।
लक्ष्मीसनराईज ब्याङ्कको विषयमा थोरै कुरा म भन्न चाहन्छु है। के छ भन्दाखेरि लक्ष्मीसनराईज ब्याङ्क भनेको एउटा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको वित्तीय इजाजत प्राप्त संस्था, जुन एक वर्ष अगाडि दुईटा ब्याङ्कहरू कमर्सियल ब्याङ्क, ए ग्रेडको ब्याङ्क, लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क मर्ज भएर एउटा दरिलो विश्वासिलो ब्याङ्कको रूपमा लक्ष्मीसनराइज ब्याङ्कको चाहिँ नि स्थापना भयो।
स्कुलको नाम हाइलाइटमा लाने, हाइलाइटमा लाने।
विक्रम सम्वत सन् 2002 मा लक्ष्मी ब्याङ्कको स्थापना भयो भने बिचमा हामी चाहिँ नि फेरि चाहिँ नि अब एउटा दरिलो संस्थाको रूपमा लक्ष्मीसनराइज ब्याङ्क चाहिँ नि बनेका छौँ। आज यसको शाखा नेपाल अधिराज्यभरि 50-51वटा जिल्लामा हाम्रो शाखा सञ्जालहरू छ। 254। अब हाम्रो त्यस्तै एक्सटेन्सन काउन्टरहरू पनि छ, शाखा रहित ब्याङ्किङ सेवाहरू पनि हाम्रो छ। नेपालमा मात्रै नभएर, स्वदेशमा मात्रै नभएर विदेशमा पनि विभिन्न 25वटा देशभन्दा बढी देशहरूसँगको हाम्रो सामञ्जस्यता छ, हाम्रो सम्पर्क छ। त्यसरी नै हामीले काम गरिरहेका छौँ। अब वालीको नानी करिब 12 वर्ष अगाडिदेखि नै लक्ष्मीसनराइज ब्याङ्कले, साबिकको लक्ष्मी ब्याङ्क, अहिलेको लक्ष्मीसनराइज ब्याङ्कले जुन किसिमको चाहिँ एउटा वित्तीय सेवा प्रदान गरेको यहाँलाई अवगत नै होला।
कान्छी के भदेलाई छेउ दिएर आयो के?
हामी पनि यो स्कुलसँग केही न केही साइनो केही अगाडिबाट नै हामी जोडिएका छौँ। पक्कै पनि जोडिसकेपछि एउटा परिवार जस्तो हुन्छ, परिवार जस्तो भएपछि माया ममता स्नेह हुन्छ र तपाईँहरूको माया ममताले हामीलाई यहाँसम्म डोर्यायो आज है। अब पक्कै पनि हामी लक्ष्मीसनराइज ब्याङ्कले विगतको इतिहासमा र अबका दिनमाहरूमा पनि विभिन्न क्षेत्रमा सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरू गरिरहेको कुरा यहाँलाई जानकारी गर्न चाहन्छु। व्यक्तिगत रूपमा र संस्थागत रूपमा ब्याङ्कले कार्यक्रमहरू गरिरहेको छ र हामीसँग विशेष किसिमको है तपाईँहरू कुनै पनि ब्याङ्किङ सेवा सुविधाहरू लिनको लागि लिनु पर्यो भने के गरौँ, रोकौँ, सुरु गरौँ।
अतिथिज्यूहरूको आगमन हुँदैछ।
हुन्छ है। ब्याङ्किङ सेवाहरू लिनको लागि पनि तपाईँहरू नितान्त आफ्नै ब्याङ्क सम्झेर है, भाइ बहिनीहरूले पनि बाबा मम्मीहरूलाई पनि होइन, लक्ष्मीसनराइज ब्याङ्कबाट सरहरू आउनुभएको थियो, यो त हाम्रै ब्याङ्क जस्तो रहेछ, यसले धेरै काम गर्दो रहेछ भन्ने चाहिँ नि सन्देश चाहिँ नि पक्कै पनि पठाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूलाई भन्नुपर्दा साँच्चै नै राम्रो ब्याङ्कको रूपमा एउटा तपाईँहरूको जुनसुकै समस्याहरू समाधान त्यहाँ गइसकेपछि तपाईँहरूले ब्याङ्किङ कारोबारमा कुनै पनि यो काम भएन भन्न नपर्ने खालको हामीसँग त्यो किसिमको विशेषता भएको सर्भिस होइन र गुणस्तरीय सर्भिस दिने हाम्रो बाचा प्रण चाहिँ नि छ र जहिले पनि हामी त्यसमा एकदमै ध्यान दिएको कुरा नै छ।
चप्पल लगाएको, चप्पल यत्तिकै चिसो खाली खुट्टै हिँडेर आएँ।
यहाँ सर म्याडमहरूले, शिक्षक शिक्षिकाहरूले पनि हामीसँग कारोबार गर्नुभएको छ, उहाँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ।
अहिले त उज्यालो छ क्या हो।
कतिपय अभिभावकहरू पनि हाम्रोमा कारोबारहरू भइरहेको छ।
अघि मैले खिच्न आएर कति मधुरो आएको थियो, दुइटा हात चलाउनु नमिल्ने
अनि अब पनि तपाईँहरूलाई कुनै पनि वित्तीय कुराहरूको बारेमा चासो जानकारी लिन पर्यो अथवा केही गर्नु पर्यो भने पक्कै पनि सम्झिनु होला है। हामीसँग धेरै कुराहरू राम्रो राम्रो कुराहरू छ। अब सबै कुराहरू त यहाँ तपाईँहरूलाई भनेर पनि अब सम्भव नहोला समयले गर्दाखेरि।
रकन।
अब आज हामी चाहिँ नि आजको विषयवस्तुतिरै जाँदाखेरि हामीले एउटा विद्यार्थी लक्षित कार्यक्रम, एउटा सानो एउटा विद्यार्थी बच्चाहरूको लागि एउटा केही गरौँ भन्ने हाम्रो चाहिँ नि जुन किसिमको योजना भयो, सबै साथीहरू मिलेर हामीले त्यो किसिमको कार्यक्रमहरू गर्न चाहिँ नि आइरहेका छौँ। यसमा हजुरहरूलाई पनि लागिरहेको होला के हो कसो हो भन्ने कुरा भइरहेको होला। मैले अफिसियली रूपमा मैले ब्यानर पनि लिएर आएको छैन, किन ल्याएको छैन भन्दा मैले सरलाई खुम सरलाई मैले पहिले नै अनुरोध गरेको थिएँ, सर प्लिज यो कुरा हजुरहरूको मोबाइलमा अब कैद गरिदिनु होला, मोबाइलभन्दा बाहिर चाहिँ सेयर पनि नगरिदिनु होला, मिडियाको साथीहरू आउने भन्ने कुरा पनि सुनेको थिएँ होइन। त्यस्तो तामझाम त्यस्तो केही होइन, यो हाम्रो निस्वार्थ हाम्रो मनले हाम्रो भावनाले सङ्कल्प गरेको सोचेको कुरा नै हो। आगामी दिनमा तपाईँहरूसँग मिलेर फेरि हातेमालो गरेर अरू थुप्रै कार्यक्रमहरू पनि गर्न सकिन्छ होइन। त्यति बेला चाहिँ नि गरौँला, अफिसियली ब्यानरहरू पनि लिएर आएर कार्यक्रम गर्ने कुराहरू पनि हुनसक्छ। एउटा सानो कार्यक्रम गरौँ न त, सरले हामीले बाचा पनि जस्तो दिएका थियौँ, सरले पनि भन्नुभएको थियो सर अब गाउँको स्कुल दयनीय छ, बच्चाहरूलाई मलाई व्यक्तिगत रूपमा त केही चाहिँदैन, मलाई संस्थागत रूपमा तपाईँले के गर्न सक्नुहुन्छ, ब्याङ्किङबाट के गर्न मिल्छ भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। जब सरले कुरा मसँग भेटेर कुरा गर्नुभयो अनि त्यो कुरा हामीले मनमा पनि लिइरहेको अवस्था थियो। र आज चाहिँ नि हामीले एउटा सानो बच्चा बच्चीहरूलाई मायाको चिनो मात्रै हो, यसमा त्यस्तो ठुलो केही पनि छैन, सहर्ष स्वीकार गरिदिनु होला। धेरै कुराहरू खासै त्यस्तो केही पनि होइन। अब समयलाई पनि ख्याल गरौँ है। ल अब हाम्रो कार्यक्रमलाई म अहिले चाहिँ नि यति भन्दै अब फेरि हाम्रो विद्यार्थी लक्षित कार्यक्रममै हामी प्रवेश गर्छौँ। हस्, धन्यवाद, नमस्कार, जय सरस्वती। धन्यवाद।
थपडी बजाउनु, थपडी बजाउनु आएका, थपडी बजाउनु।
धन्यवाद।
हामी ताली बजाउनु आएको हो नि त।
आजको यस कार्यक्रमको प्रमुख अतिथि भाइ एकछिन नाचिनु होला है हजुरहरू।
आत्तिन पाइँदैन हजुरहरू।
सर म्यामले हजुरहरूलाई के के ल्याइदिनु भएको छ? विद्यार्थी लक्षित कार्यक्रम उहाँहरू जानकारी दिनुभए अनुसार न्यानो कपडा वितरण कार्यक्रम रहेको छ। मैले क्रमशः सरस्वती मैले नर्सरी क्लासदेखि नै नाम उद्घोष गर्छु। आफ्नो नाम सुन्ने अनि सरासर यहाँ अगाडि आएर
त्यही गरे हुन्छ। एब्सेन्ट भनौँ न।
सामान लिएर जानु होला। नर्सरी क्लास म सर र नर्सरी क्लासबाट नाम उद्घोष गर्दै जान्छु। उहाँहरू आफ्नो नाम सुन्ने बित्तिकै अगाडि आएर सामग्री ग्रहण गर्ने।
ल्याउनु, म खिचिदिन्छु। फोटो खिच्ने रे, फोटो हो।
नर्सरी क्लासको इभान खड्का, इभान खड्का को लागि टिका
खै इभान्स
यता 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 यता
ल एउटा लगाइदिनुहोस् क्या म्याडम, के रहेछ लगाइदिनुहोस् कि त्यहीँ होइन, उहाँहरूलाई देखिन्छ नि। एउटा लगाइदिनु न, त्यहाँ देखिन्छ नि।
को लागि म्यानेजर सर र आजको सभापतिज्यूलाई मैले अनुरोध गर्न चाहेँ। एमन गुरुङ एब्सेन्ट है, एमन गुरुङ आउनुभएको छैन।
लगाइदिनु न, लगाइदिनु न, लगाइदिनु,
नर्सरी क्लासको रोसिक परियार उहाँ पनि एब्सेन्ट। निशान केसी,
लगाइदिनु न एउटालाई।
निशान केसी,
टोपी निकाल्न साना,
केसी ब्रदर्स, म्याम हजुरको केसी ब्रदर्स,
नामै चिनेन क्या विद्यार्थीले।
अश्विन केसी। नर्सरी क्लासमा हाम्रो इभान खड्का, एमन गुरुङ, रोसिक परियार, निशान केसी र अर्जुन केसी 5 जना हुनुहुन्छ। 5 जना नमस्ते गर्नुहोस्। यसै गरी केजी क्लासबाट सङ्कल्प खड्का, सङ्कल्प खड्का हजुर
ल कति राम्रो देखियो सानो भाइ त।
ल जाऊ बाबा, जाऊ।
दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। रोनित खड्का। अब
म्याम हजुर।
क्लास 1 रञ्जित नेपाली, राहुल खत्री, याममाया परियार, सान्वी गुरुङ, क्लास 1। हस् भन्नु। अब यसै गरी क्लास 2बाट लेबिन गुरुङ, आस्था थापा, हुमाया परियार, प्रतीक नेपाली, ग्रीष्म कुँवर, 5 जना छैन। क्लास 2 लेबिन गुरुङ, आस्था थापा, हुमाया परियार, प्रतीक नेपाली र ग्रीष्म कुँवर। हजुरहरूको लागि सानो भए पनि हाम्रो लागि अत्यन्तै ठुलो र महत्त्वपूर्ण पनि हो।
ए मोबाइल तेर्सनु पर्यो भनेको यहाँ।
सम्पूर्ण ताली बजाएर यहाँहरूलाई हौसला प्रदान गरिदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर आउने हुनेछ भन्ने अपेक्षा पनि राख्दछु।
कार्यक्रमका सभापति श्री गङ्गा केसीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म आजको यस कार्यक्रम सञ्चालिका श्री दिनुमाया गुरुङ पनि बिदा हुन चाहन्छु र सरहरूले हजुरहरूसँग अभिभावकहरूसँग बसेर एउटा फोटो खिच्ने र हजुरहरूलाई त्यस्तो ब्याङ्कको बारेमा जान्न चाहनुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्न पनि सक्नुहुनेछ भन्दै म यस कार्यक्रमबाट, औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र हाम्रो सरहरू र हाम्रो समिति वर्गहरू, विद्यार्थी भाइ बहिनी सम्पूर्ण स्वागत गर्दछु। र हाम्रो आजको कार्यक्रम दक्षिण सामुदायिक ब्याङ्कबाट आउनुभएको सरहरूलाई स्वागत, धन्यवाद छ। र यस्तै कार्यक्रमहरू अब पनि लिएर आइजानु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।
बिदा गर्न चाहन्छु अरे।